बौद्ध नयाँ बस्ती जेब जेब छमेदेन मोज मस्ती लबगल्ला नयाँ सपन।
तामाङहरू चाहिँ एकदमै मिजासिला हुनुहुन्छ हैन, त्यही भएर काम गर्न मजा आउँछ।
हात माथि गरेर गर। बौद्ध नयाँ बस्ती को कोले गरेर हिँड्छ मोज मस्ती कालो धन कमाएर, त्यसलाई पत्ता लगाउनुको लागि।
खासाला व्यापार करोड ला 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 गफ, छमेला सोरुम ठमेला डिस्को क्लब, बौद्ध नयाँ बस्ती।
हाय हाय होय होय हाय हाय होय होय बतो बती बतो बती बतो बती।
मोजमस्ती गर्न अझै बाँकी छ, किन भन्दाखेरि अब मोजमस्ती खास गर्नुपर्ने मैले नै हो, गरेको छैन। गर्ने क्रममा चाहिँ कहाँ छ भने अब
आमा मैले त कस्तो अहो।
यो गीत चाहिँ हाम्रो संस्कृतिबाट भन्दा पनि अलिकति यो छुट्टै मोडर्न दर्शकलाई टार्गेट गरेर बनाएको जस्तो लागेको छ। गीत म्युजिक फ्युजन शब्दहरू हेर्दाखेरि।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामीले तामाङ गीत सङ्गीत चलचित्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुहरू तयार पार्दै आएका छौँ। यसै सिलसिलामा आज भने बौद्धको नयाँ बस्ती स्थित होटल सान्वीमा छौँ हामी। यहाँ यतिखेर तामाङ गीत बौद्ध नयाँ बस्तीको छायाङ्कनको क्रम चलिरहेको छ। यतिखेर तामाङ चलचित्र जगतका महानायक अमिर दोङलाई हामीले नेपाल प्रहरी इन्सपेक्टरको भेषमा हामीले देखिरहेका छौँ। पछाडि ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुनेछ धमाधम छायाङ्कनको क्रम चलिरहेको छ। यो कस्तो खालको गीत हो, उहाँ एउटा नेपाल प्रहरीको पुलिस अफिसरको भेषमा उहाँलाई देखिरहेका छौँ। के छ यसको विषयवस्तुसँग जान्ने कोसिस गर्नेछौँ। यहाँहरू निरन्तर हामीसँगै रहिरहनुहोला। यतिखेर मेरो सामु कुराकानी गर्नको निमित्त यसै गीतका निर्देशक तामाङ चलचित्र जगतका महानायक अमिर दोङसँग कुराकानीमा जोड्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, तपाईँहरूलाई पनि एकदम यहाँसम्म आइपुग्नुभयो, नमस्ते भन्न चाहन्छु।
तपाईँसँग तपाईँको चलचित्र गीत सङ्गीतसँग सम्बन्धित रहेर धेरैवटा विषयवस्तु तयार पार्यौँ, धेरै इन्टरभ्यूहरू लियौँ, फिल्ममै छायाङ्कन स्थलमै गएर धेरै भिडियोहरू हामीले तयार पार्यौँ। आज फर्स्ट टाइम तपाईँ एउटा नेपाल प्रहरीको पुलिस अफिसर इन्सपेक्टरको भेषमा देखिरहेको छु। कस्तो खालको गीत हो यो?
यो चाहिँ अहिले जुन बौद्ध नयाँ बस्ती भन्ने गीत छ होइन, बौद्ध नयाँ बस्ती अब फुल टाइटलै बौद्ध नयाँ बस्ती भएको हुनाले अब यसलाई चाहिँ यही भित्रको गीतहरू त अब सबै सुनायो भने त अब पछि गाह्रो पनि हुन्छ होइन, त्यही भएर।
हुन त तपाईँले बेला बेलामा यो खालको अलिकति जम्मो टोली ल्याएर सुटिङ गरेको पनि हामीले बेला बेलामा देखिरहेका छौँ। आज पनि बिहानैदेखि तामझामको साथ इक्विपमेन्टहरू धेरै देखिरहेका छौँ, कोरस डान्स गर्ने डान्सरहरू पनि धेरै देखिरहेका छौँ। कतिजनाको टिम छ?
अहिले हाम्रो टिममा होला 35-40 जना जति छ टिममा।
35-40 जनाको जम्मो टोली नयाँ बस्तीमा ल्याउनु भएको छ।
हजुर हजुर।
कति जति सक्यो अहिले छायाङ्कन?
अहिले त्यस्तै 10%, लगभग 10% जति सक्यो।
यो खालको गीत टिकटकमा पनि हामीले धेरै सुनिसकेको गीत यो बौद्ध नयाँ बस्ती जेब जेब छमेदिन्छम लदोल मोज मस्ती। थोरै कन्ट्रोभर्सी पनि छ। तपाईँले कतिपय दर्शकहरूले आरोप पनि लाउँदै गरेको छ, महानायक अमिर दोङले भिडियो गर्ने बेलामा गीत छनौट गर्ने बेलामा ध्यान पुर्याएन भन्नुहुन्छ। यो गीतले पनि कतै विवादमा तान्ने त होइन तपाईँ?
यो गीतले विवादमा तान्दैन होला जस्तो लाग्छ। मैले यो गीतको कन्सेप्टै किनभने म आज कसरी यो ड्रेसमा छ नि त, यो ड्रेस चाहिँ अब जेब जेब छामे त लदोलो मोज मस्ती, अब केटीको अहिले केटीले पनि जेबे जेबे बिहानलाई अब लदोलो मोज मस्ती भनेपछि नि अहिले बजारमा अब त्यो ट्रेन्ड चलिरहेछ नि त यो गीतमा। अब गीतमा मात्र होइन, वास्तविक जीवनमा नि लागु त भइरह होला नि। त्यही भएर चाहिँ यो गीतलाई चाहिँ अब मैले चाहिँ मिलाएर कहानी रूपमा बनाएको छ कि, त्यही भएर यो गीतले दर्शकप्रति चाहिँ केही असर गर्दैन। उल्टो दर्शकहरूले चाहिँ यो गीतबाट हेरेपछि चाहिँ ओहो यस्तो पनि हुने रहेछ है, यस्तो गर्नु नहुने रहेछ भन्ने खालको सन्देश छ कि यसमा।
भनेपछि गीत अडियो झट्ट सुन्दाखेरि अलिकति रोमाञ्चक खालको भए पनि यसले छुट्टै सन्देश दिने खालको भिडियो तयार भयो।
सन्देश चाहिँ मैले अहिलेसम्म गरेको भिडियोहरूमध्येमा नि यो छुट्टै खालको कहानी छ। त्यही भएर अब दर्शकले चाहिँ यो गीतमा एकदम न्याय गरेछ भन्छ।
लिड रोलमा तपाईँ आफै अभिनय गरिरहनु भएको छ, निर्देशन तपाईँ आफै गरिरहनु भएको छ। यसमा एलिना राईमाझी ज्यूलाई हामीले लिड रोलमा, फिमेल लिड रोलमा हामीले देखिरहेका छौँ। यो बिल्कुलै तामाङ गीतमा किन तामाङ समुदायभन्दा बाहिरबाट तपाईँले आर्टिस्ट ल्याउनु भयो?
यो गीतमा के छ भन्दाखेरि यो गीतको शब्दहरू हेर्दा होइन, यताउता गर्दा यसको कन्सेप्टै त्यस्तो अब एलिना राईमाझी नै राख्नुपर्ने खालको मैले देखेँ कन्सेप्टमा, जुन अब त्यही अनुसारको ड्रेसअप चाहिने, जुन त्यही अनुसारको फिगर पनि चाहिन्छ होइन। त्यही भएर चाहिँ यो गीतमा ठ्याक्क सुहाउने चाहिँ देखेर मात्र राखेको, नभए त तामाङ मोडलहरू पनि राख्थ्यो होला होइन। यो गीतमा सुहाउने चाहिँ एलिना राईमाझी भनेर मैले चुज गरेँ हो।
सुरुवाती चरणमा बिहानैदेखि तपाईँ होटल सानवीमा हुनुहुन्छ, यो सुटिङ स्पट यहीँ सघाउनुहुन्छ कि अन्त कतै मुभ हुनुहुन्छ?
यो गीतको चाहिँ अब बौद्ध नयाँ बस्ती भनेकै हुनाले यही एरियामा गरेको हो। खासमा यो एरिया सिद्धेपछि मैले गीतमा चाहिँ अब सेनोर हाउसको कुरो पनि आएको छ, अहिलेको अब केटाकेटी जम्मा हुने ठाउँको हुक्का खाने के के त्यो कन्सेप्टमा मैले त्यहाँ सेनोरमा सकाएर फेरि सेनोरबाट डिस्कोमा लास्ट र फर्स्ट इन्डिया ऊ चाहिँ डिस्कोमा राखेको छ। तिनवटा ठाउँमा
भनेपछि तपाईँ तीन ठाउँमा जानुहुन्छ। राति रात पर्छ कि हो?
राति पर्छ, 10-11 बजी सिद्धिन्छ होला।
हामीले मूल्याङ्कन गर्न अनुमान लाउन सकिन्छौँ। यो गीत जेब जेब छमेदिन्छ लादोला मोज मस्ती भन्ने खालको गीत छ। तपाईँ एउटा एज अ एउटा पुलिस अफिसरको भेषमा सजिरहनु भएको छ। कतै आपराधिक मनस्थिति भएको युवाहरूको जमातलाई पक्रिनको निमित्त तपाईँले त्यो ढङ्गले कथा तयार पार्नु भएको छ भन्ने खालको मूल्याङ्कन गर्न सकिन्छ?
त्यो चाहिँ अवश्य पनि, किनभने जुन अब यस्तै खालको गीतहरू हुन्छ नि, शब्दहरू अब यस्तै खालको शब्द उटपट्याङ गरेर हिँड्ने होइन। अब मोज मस्ती भन्ने चिज त अब जिन्दगीमा होइन चाहिने ठाउँमा हुन्छ, नचाहिने ठाउँमा पनि अब भनेर हिँड्नेहरूलाई चाहिँ यो गीतमा चाहिँ मैले पत्ता साफै पारिदिन्छु।
ल एक टुक्रा गीत जाँदा जाँदै गाइदिनुहोस् न, बौद्ध नयाँ बस्ती।
यो चाहिँ मलाई चाहिँ आउँदैन, मेरो तरिकाले भन्नु पऱ्यो भने चाहिँ बौद्ध नयाँ बस्ती जेब जेब छमेदेन मोज मस्ती लबगल्ला नयाँ सपन, त्यस्तो छ मेरो चाहिँ।
हस्, thank you so much, शुभकामना छ, गुड लक भन्न चाहन्छु।
Thank you तपाईँहरूलाई।
यो भिडियो राम्रो खजनाको रूपमा छिट्टै हेर्न पाओस्। कति जति टाइम लाग्ला, दर्शकहरूले कति कुर्नु पर्ला? यो
दर्शकहरूले त्यस्तै एक हप्ताभित्र
एक हप्ताभित्रमा बजारमा ल्याउनुहुन्छ?
बजारमा आइसक्छ।
हुन्छ, हस्, thank you.
Welcome.
दर्शकबिन, यतिखेर तामाङ चलचित्र जगतको महानायक अमिर दोङको छायाङ्कन स्थलमा छौँ। हामी निरन्तर लागिरहेका छौँ। यो छायाङ्कन स्थलमा हामीले पुख्रिसे छ्वाबरङ छ्वास छ्वास भन्ने डायलग आउने बित्तिकै यो एकदमै तामाङ चलचित्र क्षेत्रमा एकदमै प्रख्यात डायलग हो। हाम्रो सेलोहरूको आँखेको रूपमा पनि पछिल्लो समयमा चिनिने गर्दछ कुइसाङ रुम्बाजीलाई। यतिखेर कुइसाङ रुम्बाजी मेरो सामु कुराकानीको निमित्त जोडिनु भएको छ। नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद नवबुद्ध न्युजलाई।
छायाङ्कन कस्तो चलिरहेको छ?
छायाङ्कन एकदम राम्रो भइरहेछ। अहिले ब्याकग्राउन्डमा यहाँले देख्नु पनि सक्नुहुनेछ। अब यो स्विमिङ पुलको यहाँ सिद्धिसकेपछि अब डिस्कोमा छ, फेरि डिस्को पछि फेरि अब तपाईँको यहाँ हाम्रो सेनुर हाउसमा छ। अब 3 ठाउँ सिफ्ट गर्नुपर्ने छ अहिले चाहिँ, त्यही भएर एकदम हतार हतार भइरहेछ।
यो पटक हेयर स्टाइल पुरै चेन्ज गर्नुभएको छ, स्ट्रेट गर्नुभएको छ, के छ?
अब कति बाजे मात्रै बनेर खेल्नु भनेर यसपालि चाहिँ अलिकति चेन्ज, लुक चेन्ज गरे हो।
अस्ति भर्खर 1.5 लाखमा देखिरहेको थियो, फेरि कपालको हप्तामा कतिचोटि चेन्ज गर्नुहुन्छ?
हप्तामा भन्दाखेरि पनि अब गीतको कथाले मागिसकेपछि म चाहिँ चेन्ज गरिहाल्ने मान्छे हो।
एउटा कुइसाङ रुम्बाको नजरमा यो बौद्ध नयाँ बस्ती कस्तो खालको गीत हो?
हजुर, एकदमै यो बौद्ध नयाँ बस्ती भन्ने चाहिँ तपाईँको हाम्रो भनौँ न, बौद्ध नयाँ बस्ती भन्ने बित्तिकै तामाङको बस्ती हो जस्तो लाग्छ क्या। तामाङभरि जतातताको तामाङ पनि 75 जिल्लाको तामाङ आएर बस्ने भनेको बौद्ध नयाँ बस्तीतिरै हो। अब हाम्रो जहाँनिर चाहिँ बुद्ध धर्मको चाहिँ नि स्तूपा छ हाम्रो बौद्धनाथ, यसको आसपास चाहिँ हाम्रो चाहिँ नि बुद्ध धर्मावलम्बीहरू बस्छ। त्यही भएर म्याक्सिमम् तामाङहरू चाहिँ 75 जिल्लाको बौद्ध नयाँ बस्तीमा छ। त्यही भएर बौद्ध नयाँ बस्ती जेब जेब छामे थिएन लातोला मोज मस्ती भन्ने चाहिँ यो शब्द चाहिँ मेरै हो। फेरि
ल एक टुक्रो गाइदिनुहोस् न, तपाईँ आफै लेख्नुभएको शब्द? ओहो, यो गीतको शब्द रचनाकार पनि हुनुहुन्छ, एक टुक्रो गाइदिनुहोस् न।
बौद्ध नयाँ बस्ती, बौद्ध नयाँ बस्ती, जेब जेब छामे तेन लातोला मोज मस्ती। यो चाहिँ कस्तो भनेपछि म चाहिँ गायक होइन, आउँदैन, अब गायकले अहिले गाउनु होला, अहिले चाहिँ यो चाहिँ छ।
मानकज्यूको सुटिङ स्थलमा प्रायः जसो तपाईँ दौडधुप कुद्ने, सिटी फुक्ने, सबलाई कराउने व्यवस्थापनको पाटो पनि तपाईँले हेरिरहनु भएको थियो। यो पटक एकदमै फर्मल्ली चिरिच्याट्ट परेर यता खटिरहनु भएको छैन, आनन्दले बसिरहनु भएको छ, किन?
होइन, त्यस्तो होइन, अहिले चाहिँ नि आफ्नो डिपार्टमा छ। अहिले त्यस्तै अब किचनमा छुट्टै डिपार्ट छ, अब यता क्यामेरा पर्सन छुट्टै डिपार्ट छ, उहाँ कोरस पर्सन छुट्टै छ, अब यता हाम्रो हिरो हिरोइनी पर्सन छुट्टै छ। म पनि आज चाहिँ मलाई अलिकति जे होस् सहज भएको छ, तैपनि चित्त बुझ्दैन, यता र उता कुदि नै रहेको छु।
सहज भएको छ, जम्मो टोली खटिरहनु भएको छ।
एकदमै।
तपाईँको रोल चाहिँ के छ?
म त हलदार हुन्छ लास्टमा, म त हलदार, प्रहरी हलदार हुन्छ म।
ए प्रहरी, तपाईँ
हजुर,
महानायकज्यू इन्सपेक्टरको भेषमा हुनुहुन्छ, तपाईँ हवलदार हुनुहुन्छ।
हवलदार। म चाहिँ यसपालिको यस्तो हवलदार हो कि बौद्ध नयाँ बस्ती को कोले गरेर हिँड्छ मोज मस्ती कालो धन कमाएर, त्यसलाई पत्ता लगाउनुको लागि म चाहिँ नि यस्तो गेटअपमा आएको हुन्छु।
ल शुभकामना छ, त्यो सबै तस्करी, त्यो सबै आपराधिक मनस्थिति भएको युवाहरूलाई पक्रन सफल रहोस् यो भिडियोमा।
हजुर, धन्यवाद। र अहिले धेरै सुनकाण्डहरू चलिरहेछ, चेलीबेटी चाहिँ नि बेचबिखन काण्डहरू चलिरहेछ होइन, त्यो काण्ड पनि यो भिडियोबाट चाहिँ ओहो गर्नु नहुने रहेछ क्या हो भन्ने टाइपको सन्देश पनि जान्छ यो भिडियो हेरिसकेपछि।
अन्तमा यो बौद्ध नयाँ बस्ती जसको छायाङ्कन रिपोर्ट हेरिरहनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो भगवान रूपी दर्शकहरूलाई लासो फ्याफुल्ला नमस्कार। चाँडै नै तपाईँहरूको माझ आउँदैछ बौद्ध नयाँ बस्ती, माया गरिदिनु होला। हाम्रो नवबुद्ध न्युज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूको अपार मायाले गर्दाखेरि अहिले हामी अगाडि बढिरहेछौँ। सबैजनालाई लासो फ्याफुल्ला थुजेसे नमस्कार।
हस्, thank you so much. दर्शकवृन्द, यतिखेर हामी यो बौद्धको नयाँ बस्तीमा बौद्ध नयाँ बस्ती बोलको तामाङ गीतको छायाङ्कन स्थलमा छौँ। यतिखेर छायाङ्कन स्थलमा चर्चित सेलो गायक चोइस दोङ मेरो सामु कुराकानीको निमित्त जोडिनु भएको छ। यो गीतको आफै सङ्गीतकार आफै हुनुहुन्छ, गीतमा आवाज पनि आफ्नै रहेको छ। म गायक द्वय एवं सङ्गीतकार द्वय चोइस दोङसँग यो गीतको बारेमा छोटो जान्ने अनि बुझ्ने कोसिस गर्नेछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धमाधम छायाङ्कन भइरहेको छ।
हजुर हजुर, भइरहेछ।
बौद्ध नयाँ बस्ती टिकटकमा हालिसक्नु भएको छ, धेरै धेरै टिकटक युजरहरूले मन पराएको गीत, थोरै कन्ट्रोभर्सी पनि आउलो जस्तो छ हो।
हजुर, भर्खरै हालेको। हजुर, खोइ त्यो त आउला नि, आउन नि सक्ला, आउँदैन होला मेरो विचारमा।
यो गीतको बारेमा तपाईँ आफैले भन्नुपर्दा यो बौद्ध नयाँ बस्ती कस्तो खालको गीत हो?
अहिले बजारमा घटिरहेको होइन, हामीले देखिरहेको चिजलाई चाहिँ जस्ताको तस्तै उतार्ने कोसिस गरेको छ हामीले। शब्द हाम्रो कुइसाङ रुम्बा आस्याङको रहेको छ, सङ्गीत मेरो अनि स्वर मेरो र सुमिना लोको रहेको छ। त्यही हो, अब सुटिङ हुँदैछ, छिटै आउँछ बजारमा।
बौद्ध नयाँ बस्ती जेब जेब छामेदिन्छौँ लदोलो मोज मस्ती,
त्यही भनेको छ शब्दले, हुँदो रहेछ।
यस्तो पनि गीत हुन्छ त?
शब्दकारलाई सोध्नु न एकचोटि।
एकछिन पछाडि निश्चय पनि उहाँसँग पनि जोड्नेछु होइन। यसमा कसरी जोडिनु भयो? महानायक अमिर दोङलाई जिम्मा दिनुभएको छ सबै भिडियोको कामहरू,
अब पहिलादेखि नै मेरो सुरुवाती चरणदेखि नै दाइसँगै काम गरिरहेको भएर अहिले पनि अब सँगै छौँ हामी, एउटै टिम भएर अगाडि बढिरहेको छौँ।
जम्मो टोलीसहित सुटिङ स्थलमा उतार्नु भएको छ।
हजुर हजुर हजुर।
बजेटिङको हिसाबले टेन्टेटिभ बजेट चाहिँ कति होला यो भिडियो निर्माणको?
यो अब बजेटको कुरा गर्नुपर्दा त्यस्तै 4-5 लाखको बजेटमा बन्न लागेको हो यो चाहिँ होइन। अनि त्यही हो।
अत्यन्तै डान्सिङ गीत नाचिरहेको छ।
हजुर,
फेरि निर्देशकज्यूले मोडल हिरोनी भनौँ, तामाङ समुदायभन्दा बाहिरको हिरोनी ल्याएर राख्नु भएको छ।
यसपालि चाहिँ तामाङ दोहोरी गीतमा पनि अब तामाङ भन्दा पनि हामी बाहिरैकोलाई पनि एकचोटि गरी हेरौँ न, राखी हेरौँ न भनेर चाहिँ गरेको होइन। के कस्तो हुन्छ त्यो त अब भिडियो आएपछि थाहा हुन्छ।
पछिल्लो समय चोइस दोङले खालि अलिकति कन्ट्रोभर्सी ल्याउने खालको गीतहरू मात्र बजारमा ल्यायो भन्ने खालको दर्शकहरूको आरोप पनि छ क्या।
मैले खासै त्यो कन्ट्रोभर्सी आओस् तानियोस् भन्ने हिसाबले त गीत बनाएको हुँदैन। बाहिर मैले जे देखा हुन्छ नि त्यसलाई चाहिँ अब जे देख्छ त्यो जस्ताको तस्तै उतार्ने कोसिस चाहिँ गर्छु क्या म। त्यसैले अब कन्ट्रोभर्सीमा आउँछ भन्छ, आयो भने त म के भन्नु र होइन।
ल यो गीत अब दर्शकहरूले तपाईँसँग कुरा गरिरहँदाखेरि एक टुक्रा बौद्ध नयाँ बस्ती तपाईँ आफ्नै मुहारबिन्दुबाट थोरै।
खासाला व्यापार करोड ला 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 गफ, छमेला सोरुम ठमेला डिस्को क्लब, बौद्ध नयाँ बस्ती हे बौद्ध नयाँ बस्ती, जेबा जेबा छमे then लातोला मोज मस्ती, हे जेबा जेबा छमे then लातोला मोज मस्ती।
ठमेलको क्लब डान्स बार छामेको सोरुम नै हो, तरुनीको सोरुम हो त?
त्यो भएर लेख्नु भयो होला नि कुइसँग मामाले।
यो शब्दहरू यसो सुन्दाखेरि मैले अघि नै पनि तपाईँले सोधिहालेँ, यो कन्ट्रोभर्सीमा आउला आउला जस्तो लाग्छ कि। अब ठमेलको डान्स बार क्लब भन्ने बित्तिकै तरुनीको सोरुम भन्ने खालको शब्दले बताइरहेछ। तपाईँले त्यो सङ्गीत गर्ने बेलामा ती शब्दहरू करेक्सन गर्ने जमर्को गर्नुभयो कि नै?
हो पनि सकेसम्म त गरेकै हो, सबै त अब गर्न नि मिलेन, शब्दकारले लेखेको चिजलाई होइन राख्नै पर्यो।
भोलि विवादमा तानियो, कन्ट्रोभर्सीमा आयो भने त्यो सबै स्वीकार्न तयार हुनुहुन्छ?
अब मेरो पक्षबाट स्वीकार्न तयार छु, अब शब्द लेख्नेको पक्षबाट उहाँले स्वीकार्नुपर्ने हुन्छ त्यो चाहिँ।
एकछिन पछाडि उहाँसँग जोड्ने कोसिस गर्नेछु। मुसु मुसु हाँसिरहनु भएको छ तामाङ समुदायको, तामाङ चलचित्र जगतको महानायक इन्सपेक्टरको भेषमा सजिरहनु भएको छ। त्यो छायाङ्कनको दृश्यहरू बिहानैदेखि तपाईँ आफैले निहालिरहनु भएको छ, के देखिरहनु भएको छ, के बुझिरहनु भएको छ, कस्तो होला भिडियो, कस्तो आउटपुट कस्तो आउँछ जस्तो लागिरहेछ?
भिडियो त अब अनुभवी मान्छेहरूसँग काम गरेको छु होइन, अलिक प्रोफेसनल मान्छेहरूसँग काम गर्दा अब राम्रै राम्रै गरिरहेको मान्छे हो, राम्रै हुन्छ भिडियो त, त्यसमा म ढुक्क छु।
के भन्नुहुन्छ यो हाम्रो छायाङ्कन रिपोर्ट हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ एज एउटा सङ्गीतकार, एज एउटा सिङ्गरको रूपमा के भन्नुहुन्छ?
अब बौद्ध नयाँ बस्ती जेबा जेबा छामेदेनला तोला मोज मस्ती गीतको भिडियो छायाङ्कनको क्रममा छु हामी होइन। अब यसपछि अनि अर्को गीतहरू आउँदैछ मेरो।
धन्यवाद। सुटिङ छायाङ्कन छिट्टै सम्पन्न होस्, यो भिडियो राम्रो भिडियो बनेर छिट्टै नै दर्शकहरूको माझमा आइपुगोस्। तपाईँको आवाजमा सजिएको गीत आम दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल होस्। तपाईँलाई शुभकामना छ।
हस्, thank you, धन्यवाद।
हस् हस्। दर्शकबिन, यतिखेर हामी तामाङ सेलो गीत बौद्ध नयाँ बस्तीको छायाङ्कन स्थलमा छौँ। विशेष गरी आज तामाङ चलचित्र जगतको महानायक अमिर दोङसँग एलिना रायमाझीज्यूसँग भेट भएको छ। उहाँसँग यो गीतको छायाङ्कनको क्रममा उहाँलाई कस्तो खालको अनुभूति भइरहेको छ, सम्भवतः तामाङ गीतमा पहिलोपटक होला होइन, त्यही अनुसार मैले उहाँले यो छायाङ्कन स्थलमा कस्तो खालको चाहिँ अनुभव बटुलिरहनु भएको छ, यी सबै कुरा उहाँसँग बुझ्ने कोसिस गर्नेछु। नमस्ते।
नमस्ते। त्यसै गरेर के नमो बुद्ध न्युज हेरेर बस्ने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको तर्फबाट नमस्ते। अब सुटिङ अब राम्रै भइरहेछ, रमाइलो भइरहेछ। अलिकति लिपसिङ दिन चाहिँ अलिकति अप्ठ्यारो भएको छ, किन भन्दा मैले तामाङ भाषा बुझ्दिनँ, त्यही भएर अरू कामहरू चाहिँ ठिकै भइरहेछ।
पहिलोचोटि हो तामाङमा?
हजुर
तामाङ गीतमा पहिलोचोटि मोडलिङ गर्दै हुनुहुन्छ, अभिनय गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, लिपसिङमा समस्या आइरहेको छ, तैपनि कोसिस गरिरहनु भएको छ।
हजुर। त्यस्तो धेरै समस्या त आएको छैन, त्यही पनि म आफैलाई कता कता डर लागिरहेको छ, कतै बिराउँछु कि होइन। अब तामाङ गीतहरू यसै पनि राम्रा गीत हुन्छन्, न्याय त दिनु पर्यो, त्यही भएर बिराउँछु कि कतै भुल हुन्छ कि भन्ने डर लागिरहेछ, त्यही नै हो।
अन्य समुदायको, अन्य भाषाभाषीको गीतहरूको छायाङ्कन स्थल र यो तामाङ गीत सङ्गीतको छायाङ्कन स्थलमा भिन्नता चाहिँ के पाउनुभयो तपाईँले?
छायाङ्कन स्थल त एउटै नै हो, हाम्रो अरू गीत नेपाली छेत्री बाहुनहरूको गीत पनि यस्तोमा हुन्छ, तर कस्तो हुन्छ भन्दा तामाङहरू चाहिँ एकदमै मिजासिला हुनुहुन्छ होइन, त्यही भएर काम गर्न मजा आउँछ। म आज बिहान सुटिङ यसै पनि लेट भएकी थिएँ, तर पनि आउँदाखेरि कोही पनि रिसाउने उर्ने केही पनि थिएन क्या। एकदमै मलाई त उहाँहरूको बोली व्यवहारहरू चाहिँ राम्रो लाग्छ।
गीत कतिको सुन्नुभयो अभिनय गर्नुभन्दा अगाडि, कतिको सुन्नुभयो गीत?
यो गीत सुने, धेरै सुने,
शब्द योले भन्न खोजेको के के बुझ्नु भएको छ?
अलिअलि।
के भन्न खोजेको रहेछ गीतले, के भन्न खोजेको छ?
बौद्ध नयाँ बस्ती भनेको बौद्धको नयाँ बस्ती नै भइहाल्यो होइन।
अनि त्यस पछाडिको खोइ खोइ नि के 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 त्यस्तै त्यस्तै कापी बोकेर हिँडिरहेको छु।
बौद्ध नयाँ बस्ती जेब जेब छामेदेन्छम लादोला मोज मस्ती।
नयाँ नयाँ राम्रा राम्रा केटीहरूसँग गर्नुपर्छ मोज मस्ती हो कि यस्तै यस्तै के भनेको अरे भनेर मलाई भन्नुभएको थियो।
के छ अपेक्षा, के गर्नुभएको छ यो तामाङ गीत सङ्गीतमा पहिलोपटक मोडलिङ गर्दै हुनुहुन्छ, यो गीतले यो भिडियोले प्लस एलिना रायमाझीको मोडलिङ करियरमा नयाँ इट्टा थप्ला जस्तो लाग्छ?
फर्स्ट टाइम तामाङ गीत गरेँ। तामाङ समुदायहरू एकदमै पोजिटिभ र एकदमै त्यो हुन्छ नि सहयोगी भावनाकोहरू हुनुहुन्छ होइन। सबै मैले देखि नै रहेको हुन्छु हरेक प्रोग्राम हुँदी हरेक सो हुँदी होइन, आफ्नो ऊ भनिसकेपछि कति माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। सो फर्स्ट टाइम जोडिएकी छु। तामाङै नभए पनि म रायमाझी भए पनि मलाई माया गरिदिनु होला, मेरो काम कस्तो लाग्छ के लाग्छ हेरेर सल्लाह सुझावहरू दिनु होला। म एकदमै खुसी छु हजुरहरूको तामाङ गीत गर्न पाएँ होइन, म एकदमै खुसी छु।
यो गीतको भिडियो निर्माण पक्षसँग चाहिँ एलिना रायमाझी कसरी जोड्न पुग्यो कि
अमिर सरले मलाई आफै कल गर्नुभएको थियो, मलाई हजुरसँग काम गर्न मन छ, के छ हजुरको टाइम भन्नुभएको थियो। गीत पठाइदिनु भयो, गीत पठाइदिनु अनि गीत सुनेर म भन्छु भनेर अनि गीत सुन्दाखेरि राम्रो लाग्यो मलाई। म आफै पनि डान्सर भएको कारणले गीत सुन्दा राम्रो लाग्यो, त्यसरी नै जोडियो।
कतिको सहज भइरहेछ डिरेक्सन पाटो अनि कोरियोग्राफर पाटोमा उहाँहरूले डिरेक्सन गरिरहँदाखेरि सहज कतिको भइरहेछ?
हाम्रो क्यामराम्यान सर पहिला पहिला पनि काम गरिसकेको छु उहाँसँग, अनि हाम्रो अब कोरियोग्राफर सर नचिने पनि अब म आफै डान्सर भएको कारणले त्यति गाह्रो भएको छैन। हाम्रो गीतको लेखक सर उहाँ पनि मिजासिलो एकदमै टेकमा जाने यस्तो यस्तो है भन्दै सिकाइदिँदै गर्नुभएको छ। हाम्रो अब अमिर सर भइहाल्न होइन, उहाँ पनि जाति नै हुनुहुन्छ, सजिलै भएको छ, त्यस्तो अप्ठ्यारो छैन।
Thank you so much, शुभकामना छ तपाईँलाई, पहिलोचोटि तामाङ गीतमा अभिनय गर्नुभएको छ।
हजुरलाई पनि thank you so much, मेरो दुई चार शब्द भए पनि राखिदिनु पाउनुभयो।
नेक्स्ट टाइम हामीले स्टुडियोसम्म बोलाएर कुराकानी गरौँला। हस्, thank you so much.
हस्, thank you.
यतिखेर बौद्ध नयाँ बस्तीको छायाङ्कन स्थलमा हामीले मोडल सञ्जीव गोलेसँग भेटेका छौँ। यो गीतको बारेमा, यो छायाङ्कनको क्रमको बारेमा उहाँसँग केही बुझ्ने कोसिस गर्नेछु।
आज बौद्ध नयाँ बस्ती गीतको चाहिँ आज सुट हुँदैछ। यो चाहिँ सानवी भन्ने रेस्टुरेन्टमा सुट हुँदै हो हाम्रो। लगभग अहिले हाम्रो 15% जति सुट भइसक्यो जस्तो लाग्छ। लगभग मेरो पार्टको जति चाहिँ सुट सकिन लागेको जस्तै लाग्छ मलाई, किनभने अब 20% जति गयो होला। अमिर दोङ झिझोको चाहिँ, अमिर दोङ महानायक झिझोको चाहिँ अलिकति सुटै गरेको छैन, खिच्न नै बाँकी छ, त्यही भन्न चाहन्छु।
चर्को घाममा अहिले अलिकति शीतल भएको छ, चर्को घाममा डान्स गरिरहनु भएको छ, पसिनै पसिना, कतिको गाह्रो फिल भइरहेको?
आम्मा चर्को आम्मा अघि त उल्कै भयो नि, पसिनाले तुरुरु सबै भिजेर ज्याकेट लगाएको थियो, लेदरको ज्याकेट झन् है उदुमै भयो, पसिनाले सबै भिज्यो। अब एकदम त्यो पसिना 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 हुँदै नाच्दाखेरि त झन् खलबलाएर झन् एकदम तनाव।
तामाङ चलचित्रको महानायक अमिर दोङको निर्देशन, त्यसै गरी तामाङ चलचित्रको अर्को नायक राजकिङ वाइबज्यूले कोरियोग्राफर गरिरहनु भएको छ, नृत्य निर्देशन गरिरहनु भएको छ, कतिको सहज भइरहेछ?
सहज त यतिको पनि भइरहेछ। हुन त अमिर दोङ झिझोको, अमिर दोङ महानायकको के अरे डिरेक्सनमा मैले धेरै गीतहरू गरेका छन्, मलाई एकदम सहज पनि लाग्छ। सहकारी रूपमा पनि धेरै कामहरू गऱ्यो, धेरै गीतहरू पनि गऱ्यो। राजकिङ वाइब दाईसँग चाहिँ पहिलोचोटि हो, भए पनि अलिकति राम्रै सहजै जस्तो लागिरहेछ।
यो गीतमा बिहानैदेखि नाचिरहनु भएको छ, गीतले भनिरहेको छ बौद्ध नयाँ बस्ती जेब जेब छामेदेन लादोला मोज मस्ती, मोज मस्ती गर्ने क्रममै हुनुहुन्छ।
मोज मस्ती भन्दा पनि अब यो गीत लिरिक्सको भाव चाहिँ भावअनुसारको यो अब भनौँ न भावअनुसारको सुट अब त्यस्तै अब डिरेक्टरले कन्सेप्ट जस्तो बनाएको त्यस्तै।
कतिको गर्नुभयो मोज मस्ती चाहिँ?
मोज मस्ती अहिलेसम्म गरेको छैन भनौँ न।
के बाँकी छ अब अझै क्लबमा, सेनुर हाउसमा पनि अझै छायाङ्कन बाँकी छ, मोज मस्तीको क्रम अझै बाँकी छ।
मोज मस्ती गर्न अझै बाँकी छ, किन भन्दाखेरि अब मोज मस्ती खास गर्नुपर्ने मैले नै हो, गरेको छैन। गर्ने क्रममा चाहिँ कहाँ छ भने अब यो हाम्रो सेनुर हाउसमा चाहिँ सायद नहोला। मोज मस्ती भनेको अब बेलुकाको नाइट क्लब त्यस्तो त हो नि, क्लबमा अझै बाँकी छ।
ल, शुभकामना छ, मोज मस्ती इन्टरटेनमेन्ट इन्जोय धेरै राम्रो होस्। आलेको यो मोडलिङ क्षेत्रमा उज्जवल भविष्यको कामना गर्दछु।
अब सिक्दैछु दाइ, अब हेरौँ के कस्तो हुन्छ।
के भन्नुहुन्छ अन्तमा दर्शकहरूलाई?
अन्तमा दर्शकहरूलाई के भन्न चाहन्छु भने अब बौद्ध नयाँ बस्ती पहिलाको गीतहरू के कतिको रुचाउनु भएको थियो, रुचाउनु भएको पनि छ। अब आउने बौद्ध नयाँ बस्ती गीतलाई चाहिँ सबैजनाले माया ममता अनि टिका टिप्पणी गरिदिनु होला भन्ने आशा राख्दछु।
हस्, thank you so much. दर्शकवृन्द, यतिखेर बौद्ध नयाँ बस्ती बोलको तामाङ सेलो गीतको छायाङ्कन यो बौद्ध नयाँ बस्ती स्थित रहेको होटल सानवीमा धमाधम भइरहेको छ। बिहानैदेखि हामीले देखिरहेका छौँ चर्को घाममा आफै उफ्री उफ्री आर्टिस्टहरूलाई चाहिँ कोरियोग्राफ गरिरहनु भएको थियो। तामाङ चलचित्रका नायक एवं निर्देशक आफै पनि कुशल कलाकार हुनुहुन्छ राज किङ वाइबाज्यू। आजको यो गीतको कोरियोग्राफर उहाँले गर्नुभएको छ, नृत्य निर्देशन उहाँको रहेको छ। यो गीतको बारेमा थोरै उहाँसँग बुझ्ने जमर्को गर्नेछु। नमस्ते।
लसो फ्याफुल्ला, नमस्ते।
बिहानैदेखि नाचिरहनु भएको थियो, आर्टिस्टहरूलाई नचाइरहनु भएको थियो।
एकदमै तातो घाममा नचाइराखेको छु भनौँ न।
ग्रुप ठुलो छ, कतिको गाह्रो हो?
गाह्रो ग्रुप त्यत्तिको ठुलो होइन, यो अब हाम्रो ठिक्कको हो, हाम्रो लागि ठुलो भनौँ न होइन, तर 20 जना छ, ठिकै हो, गाह्रो छैन, आफ्नो काम हो, पेसा हो है, मजा लिइरहेको छु।
तामाङ चलचित्रको महानायक भनेर चिनिने हाम्रो अमिर दोङजीसँग काम गरिरहनु भएको छ। गीत बौद्ध नयाँ बस्ती जेब जेब छामेदेन्छम लदोलो मोज मस्ती, यो गीत कस्तो लाग्यो तपाईँलाई?
र यो गीत चाहिँ हाम्रो संस्कृतिबाट भन्दा पनि अलिकति यो छुट्टै मोडर्न दर्शकलाई टार्गेट गरेर बनाएको जस्तो लागेको छ। गीत म्युजिक फ्युजन शब्दहरू हेर्दाखेरि होइन, अलिकति रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि बनाएको छ जस्तो छ। जहाँसम्म लाग्छ गीत पनि राम्रो बनेको छ, सबैजनाले मिहिनेत गर्नुभएको छ अडियोमा पनि, अब भिडियोमा हामीले मिहिनेत गर्दैछौँ। आशा छ दर्शकहरूले हाम्रो कामलाई एकदम माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा बोकेर हामी काम गर्दैछौँ।
अर्को मोडल एलिना राईमाझी, जुन बिल्कुलै तामाङ समुदायबाट हुनुहुन्न उहाँलाई भाषाको समस्या होला, कतिको गाह्रो हो उहाँलाई नचाउन चाहिँ?
एउटा भने नि सङ्गीतको सीमा हुँदैन भन्छन् होइन, एउटा एज अ प्रोफेसनल मोडल उहाँहरूले अब प्रोफेसनल्ली मोडलिङ रूपमै अगाडि बढिरहेको हुनाले हुन त अब अलि नबुझेको भाषा अलिकति गाह्रो त हुन्छ, तर यसलाई टेक it इजीको रूपमा चाहिँ उहाँहरूले मजाले मेहनतका साथ शब्दलाई घोकेर त्यसलाई स्टेपमा परिवर्तन गरेर एकदम हाम्रो गीतले चाहिँ न्याय दिने कोसिस चाहिँ एकदम बिल्कुलै गरेको छ।
बोसो कतिको पगाल्नु भएको छ?
बोसो अझ पगाल्नु पर्ने छ, यो अलिकति
अलिकति शीतल भयो।
हो।
कति जति सक्यो अब, बाँकी कति छ?
छ 50% डान्स पार्ट चाहिँ अलिकति 50% भन्दा बढिसकेको छ, अर्को बाँकी छ हाम्रो सिक्वेन्स पार्टहरू बाँकी छ, डान्स पनि अलिक बाँकी छ, अझ सेनर हाउस क्लबमा बाँकी छ, हुँदैछ भनौँ न।
हामी यो सुटिङ स्पोट सुटिङ स्थल चेन्ज भइसके पश्चात पनि फेरि हामी कुराकानीमा जोड्नेछौँ। अन्तमा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई हाम्रो यो संवाद हेरिरहनु भएको?
होइन, हाम्रो भाषाभाषीमा तामाङमा तामाङ गीतलाई धेरै धेरै माया गरिदिनु भएको छ दर्शक श्रोताले, धेरै धेरै धन्यवाद। हाम्रो भाषाभाषी गीतहरूमा पनि धेरै प्रकारको पाटोहरू हुन्छन्, कुनै सांस्कृतिक झल्काउने हुन्छन्, कुनै मनोरञ्जनात्मक मात्र हुन्छन्, कुनै सबै कुरो फरक फरक विधाको हो। यो चाहिँ हाम्रो अलिकति छुट्टै मनोरञ्जन दिने र बौद्ध नयाँ बस्तीलाई टार्गेट गरेर बनाएको गीत छ। तपाईँहरू सम्पूर्णले यो गीतलाई एकदम माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
Thank you so much. हस् हस्।
हात माथि गरेर गर।
को फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। एउटा गीत भन त। नै त्यो त आउँदैन नै। बतो बत्ती बतो बत्ती हाय हाय होय होय हाय हाय होय होय बतो बत्ती बतो बत्ती बतो बत्ती। अनि एउटा कुरा कुन बेहुला बनाउँछु भन्थे बौला बौला बनाएर गई। अनि अर्को एकछिन न भयो, I'm sorry. पिउँदिन भन्दा भन्दै पिलायो साथीले, अनि मर्छु भनी भरोसा यदि म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। अनि अर्को, अनि अर्को, अनि अर्को। जाम्न हो ड्राइभर दाई स्टेरिङ घुमाउँदै, दुई दिनको जिन्दगी पिरती लगाउँदै। अनि अर्को। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। अनि इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो। स्वरमा पुगेर क्या यो चाहिँ। माया भए बोलाउन के खास। ए अब खेल सम्झी यहाँ परेछ ल, म चाहिँ सिङ्गर हालेँ ल। खेल सम्झ, पेट अलिकति घटाउनु, पेट अलिकति घटाउनु पर्यो। खेल सम्झी पिराती लाएको होइन, खेल खेलमा जिन्दगी भरि जाला, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छीको गीत बोल्न, ए मनको कुरा खोल्न, म मादल घन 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 कौला, तिमी जुरेली जस्तै नाचन। अनि यहाँको छुट्टै बस्यो मुटुमा मायाको छुट्टै, ए छैन मलाई, ए भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै। साइली म त। अर्को गीत के? से उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएछ। अनि अर्को। सागर बरु सुकेर गइजाला, मेरो माया तिम्रो लागि जिन्दगीभरिलाई। अनि अर्को भन्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ, म गीत गाइदिन्छु तपाईँहरूको लागि। जिन्दगीको चौतारी, जिन्दगीको जिन्दगीले चोट दियो गनी गनी, म पराईले चोट पराईले चोट दियो आफ्नै ठानी। अनि अर्को भन न गीतहरू यार। माया बस्ला सोल्टी ज्यू हाँसो खेलो गर्दैमा, सोल्टी ज्यू।
छिटो छिटो म ट्याप गर्छु छिटो।
होइन, सुङ्नीमा तिमी के साह्रो राम्री भयो भयो, टचअप भयो। झुम्के बुलाकीले के साह्रो सोहाकी भयो भयो। अब हेर्दा राम्रो माछा अपुस्रे। अब त्यो नेपातीको त के के छ गीतहरू? नेपातीको गीतहरू के के छ? होइन, नेपातीय गीतको के के छ नेपातीको?
अब छ भन्दै एउटा नेपथ्यको सानोमा सानो कमलको हाँगा यो हो रेशम गरी खाने दुई हात छ, आफू त घरमा एक्लो छ। यो मन जे भन जसो भन जस्ता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। अनि अर्को खाना मैं अगर कहूँ यसलाई हान्न, मैं अगर कहूँ तुमसा हसी कायनात में हमें तारीफ ये भी तो सच है कुछ भी नहीं, तुमको पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो तुमसे क्या कहूँ। आमा मैले त कस्तो अहो आउँदैन यार इङ्ग्लिस त, सरी।
म गाउँछु त।
यहाँ यतिकोमा यसरी हात लाग्दैन क्या।
ए म इन्टरभ्यू दिन्छु कि तेरो?
अन्त इन्टरभ्यू चाहिँ हाँस के पो समात्छ यस्तो माइक यस्तो गर्छ। लु भन, हजुरको नाम,
तँलाई चाहिँ इन्टरभ्यू दिन्छ भने क्या तेरो चाहिँ।
हजुरको शुभ नाम?
सरस्वती तामाङ।
जनता जान्न चाहन्न।
किनभने होइन भगवान्को स्वरूप लिएर जन्मेको हो नि त त्यही भएर।
घरमा लक्ष्मी, घरमा लक्ष्मी भित्र भनेको सरस्वती आइपुगेछ।
वाह वाह वाह।
बालाम पिचकारी जो तूने मुझे मारी, तो सीधी सादी छोरी शराबी हो गई, तूने मारा झुमका। के हो गीत पनि, गीत पनि आउँदैन हौ।
कति रातो भएको, कति रातो भएको।
एउटा गीत भन न। झम्के फुली नाखैमा भुल कि यसपालि त घरबारै होला कि, हिउँदो बर्खा लेख बेसी भेरीकोट चढ्ने रनबन, कोसित यो आज किन मसँग छैन मेरो मन, डुली हिँड्ने मन ट्याङ्गर बोल्ने मन, डोली हिँड्ने मन बरालिने मन। के हुँदैन, यत्रो हल्ला छ, केही भएको छैन। गोठालो जाँदा लाएको माया यहाँ हङकङको सुनको चुरा सिङ्गापुरे सारी। आउँदैन। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो, खोजिरहेको छ दिन यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कता छ तर मनले मेरो बाल्य चुप खोजिरहेको छ दिनहरू त्यस्तै जवानीले कहाँ पुऱ्यायो, भेट जो बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो हो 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 हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। हो मेरो बुढा राम्रो छ। तिन ता ता ता। ओ अरू पनि भन न, अरू पनि, अरू पनि। चुप। सुन साइली साइली परदेशबाट मौला सुन साइली साइली 40 कटे सिरमौला सुन साइली साइली नै निधारमा नाम्लो बरियो। कसलाई सबै हल्ला गरिरहेको छ, भावीको खेलमा परियो। अनि ली साइली ओइ अब हिन्दी ल, हिन्दी ल के पो अब यति बेला गीत गाउनु त गीत आउँदैन पो त। क्या तुझको इतना बताए कोई, कैसे तुझसे दिल ना लगाए कोई, रब्बा ने तुझको बनाने में कर दी है हुस्न की खाली तिजोरिया, काजल की दिया रे है तूने जाने कितनों की लव स्टोरी केसरिया तेरा इश्क है पिया रंग जाए जो मैं। अनि अर्को हम मर जाए। चुप, म मात्रै गीत गाउँछु। म तिमीहरू चाहिँ तिमीहरू जर झरे ल, तिमीहरू जर झरे ल। मेरे यारा तेरे हम ओए मेरे यारा तेरे हम सबर जाएंगे तेरे के हो गीत? हजुरलाई मेरो यो पढ त के हो? नमो बुद्ध न्युजमा हजुरलाई स्वागत छ। हजुरलाई कुन चाहिँ मच्छरले टोक होला भनिदिनु पर्यो। हामी यहाँनिर तपाईँलाई नमो बुद्ध च्यानलमा स्वागत छ। हजुरको शुभ नाम?
धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम?
हजुर,
हजुरको शुभ नाम?
कोटे माइला।
कोटे माइला। हजुरको यो नाम राख्ने रिजन चाहिँ के होला?
यो चाहिँ हाम्रो नवबुद्ध उसबाट राखेको नाम।
नमो बुद्धबाट राखिदिनु भएको? ल ठिकै छ। अनि हजुरको घर बसाइ ठेगाना?
बसाइ यता जोरपाटी नै हो।
जोरपाटी। ल बधाई छ। अब उहाँले हामीलाई कोक किनिदिनु लाग्नु भएको अरे।
तपाईँहरू मजाले
हजुर, हामी कोक खान्छौँ, याङ तपाईँ तिर्दिनुहोस्।
पैसा चाहिँ अब यहाँ ब्याग खुल्लै रहेछ, खाने पैसा आफै जाने।
कोक त न। हजुर, एउटा आइसक्रिम बोनसमा है क्या। ओए होए ओए होए ललिपप लागेनु कमरिया होय होय गेनु। दाइ तिमीलाई आज होइन हिजो हो देखेको, दाइ तिमीलाई आज होइन हिजो हो देखेको। धन्यवाद।
एकचोटि फेरि प्ले गर्नु त।
ए सुनिल, प्लेब्याक देऊ, वाइट पनि देऊ, क्लोज पनि।
भयो।
लोहार पाका माया आस्या निकाल्नु।